उहाँ त दिलवालो हो नि त, कालो भए पनि।
अनि
हम काले हैं तो क्या है, दिल वाले हैं भन्ने गीत
के गफ हुँदै थियो? सरी है, म त ढिला आइपुगेँ।
होइन, ठिकै छ। यहाँ हाम्रो चाहिँ यो मुद्दा सुद्धा के के समथिङ
होइन, जय सरबाट सुन्न चाहन्छु।
ल अब के कुरो के
होइन, हरि सरको मेन डिजाइनमा, हरि उदासी डिजाइनमा तपाईँलाई खराब झाप पार्न खोजियो अरे, त्यो कुरो के हो का?
होइन, एउटा कुरो होइन, खराब झापा कसैले पार्न सक्दैन पहिलो कुरो होइन। एउटा कुरो म के भन्छु भने एउटा हरिजीको केसमा जुन चिजमा हामी बोलेका थियौँ त्यो चिजमा खिचाइ पनि थियौँ, के पनि थियो, बोलेका पनि थियौँ।
खिचेको थियो भनौँ न, खिचे पनि हो, बोले पनि थियौँ,
त्यो बारेमा अदालतमा अहिले मुद्दा चलिरहेको छ, चलोस्, बाल छ बाल छैन एउटा कुरो होइन।
चल्दै बाल छ बाल छैन,
एउटा कुरो त्यही चिजमा होइन, म उनीहरूलाई
मिल्छ। अब जयले हाल्दैछ, मैले हाल्दैछु,
मानहानिको मुद्दा हाल्न सक्छु। फेरि
हाल्छु हो भन्नु नि, सक्छु होइन हाल्छु भन्नु नि, किन
टाइम छैन, टाइम छैन, हामी त
होइन, कतिपयले भन्छन् जय सर पनि हुन्छ, पुण्य सर पनि हरि उदासी अझै च्यातेन है, अझै सुध्रिएन भन्छन् नि।
हो
गल्ती गरेको सुध्नु भन्नु,
के हो हरि सर?
नसुध्रे हो, त्यही त।
गल्ती गरेको सुध्नु भन्नु, गल्ती गरेको सुध्नु, गल्ती छैन, किन सुध्नु, किन गल्ती
गल्ती छैन हरि उदासीको।
ए पासमा त्यो लाइट बाल न यार,
अँध्यारो भयो।
होइन, हरि सर निकै गोरो
कसले
हरि सर निकै गोरो
खोइ
लाइट बाल्दै गर,
देखिनु
यहाँ लाइट छैन, बत्ती छैन,
लाइट बाल्दै गएर
लास्टमा म कालो बनाउँदा नि
यो लाइट गएको हो।
होइन, हरि सर निकै गोरो देखिनु भएको छ।
यहाँ सबैजना तिनजना मध्येमा गोरो को देखाएको छ?
हरि सर, हरि उदासी जिन्दाबाद।
होइन होइन, सबभन्दा बढी तपाईँ।
पुण्य
सो पुण्य गौतम अनि सेकेन्डमा
होइन होइन,
हो, आयो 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 आयो, म त्यहाँ कहाँ तेरि लाइट दिन्छु त।
सबै तिनजना गरो, तिनजना गरो, तिनजना गरो।
यसलाई भनिन्छ असली चमक, चमक धमक।
भयो।
खोइ जुरीको चुरी फुरी हेर्न आएको कहाँ गए?
होइन, आज पुण्य दाईको चुरी फुरी छ, कहाँ गएर आउनुभयो तपाईँ?
मेरो काम हुन्छ।
सम्मान लिएर आउनु भएको छ पुरै।
म त आज 3D art म्युजियममा गएर आएको।
के थियो त त्यहाँ विशेष?
त्यहाँ अब चमत्कार, त्यहाँ युरोप पनि छ, पशुपति टेम्पल पनि छ, साझा बस पनि छ। हिजो 103 वर्ष पुगेको सत्यमोहन जोशी, अस्ति मनोज गजुरेल पुग्नुभयो। अब पर्सि फेरि तपाईँहरूसहित जयजी म हामी जान्छौँ, हरिजी फेरि।
होइन हरि सर, तपाईँ पुण्य सरबाट केही सिक्नु पर्दैन, उहाँ त पुरा कायापलट परिवर्तन भएर आउनु भएको छ। हेर्नुहोस्, पहिलाको पुन्य गौतम, अहिलेको पुन्य गौतम।
होइन, उहाँ जहाँ हुनुहुन्छ त्यही हुनुहुन्छ,
मन एउटै हो हाम्रो, केही फरक छैन।
उहाँ जहाँ हुनुहुन्छ त्यही हुनुहुन्छ होइन।
होइन, तपाईँले सुध्रिनु भएन, तपाईँले पश्चाताप गर्नु भएन, होइन, तपाईँले पश्चाताप गर्नु भएन, तपाईँ सुध्रिनु भएन भनेर
अनि काया पलट बनाउनु भन्दा दुई कौडीका युट्युबरले हो, दुई कौडीका युट्युबरहरूले जुदाउने, बजाउने, फुटाउने म हेरिरहेको छु।
होइन। अनि जुत्ने चाहिँ
पहिले त्यो एक फेरमा पुण्य र उहाँ जयको चाहिँ कुटाकुट परेको थियो, वास्तवमा त्यो नाटक रहेछ।
होइन, तपाईँ अनि
पुण्यजी भन्नु न, जय र पुण्य नभन्नु।
पुण्य सर
उहाँको अपमान गर्ने तपाईँले? हरि सर माफ माग्नुहोस्, पुण्य सर माफ माग्नुहोस्।
यसमा एउटा कुरो म भनिदिइहाल्छु। एउटा कुरो पुण्यजीले मेरो लभ एन्ड हेटको रिलेसन छ, त्यो बेला त्यो नाटक थिएन फेरि।
नाटक होइन,
होइन, उहाँले नाटक भन्नुभयो नि त, तपाईँको अपमान गर्नुभयो।
होइन होइन, साँच्चै थियो, घम्सी थियो।
त्यसो किन अपमान गर्नुभयो?
कसरी नाटक हुन्छ त्यो? वाहियात कुरा तपाईँ नगर्नुहोस्। तपाईँ हो सबभन्दा बढी जोगाउने बजाउने।
हरिजीले किन अपमान गर्नुभयो? होइन, हरि सरले किन अपमान गर्नु त्यसो?
त्यो बेला इन्टरभ्यू लिने मान्छे उही थियो, अनुप थियो भाइ।
होइन, हरि सरले अपमान गर्नुभएको छ नाटक भनेर।
अनुपले जुधाएर भन्दा गप्पी सब
खप्पिस।
होइन होइन, हरि सरले अपमान गर्नुभयो तपाईँलाई पुण्य भनेर उहाँले अपमान गर्नुभयो।
आयो आयो बत्ती आयो।
त्यो कि जी लाउनुपर्छ कि सर लाउनुपर्छ?
पुण्य सर हुन्छ,
अब यहाँ जोगाउने र बजाउने आगोको झिल्को यहीँ जोसियो। ठिक छ ल। खै जुरीको चुरी फुरी हेर्न आएको कहाँ जानुभयो?
होइन हरि सर, तपाईँको नाटक भन्नुभयो हरि सरले। जय
नाटक थिएन त्यो बेला होइन। एकचोटि त्यो बेला मेरो धुम 4 रिलिज हुनुभन्दा लगभग एक हप्ता अगाडिको कुरा थियो। पुण्यजीहरू र मेरो साँच्चीकै परेको थियो। अहिले टिकटकमा त्यही चिजको सिको सबैले लिइरहेछन्।
आइरहेको छैन, त्यही त्यही बात
ए झगडा गरेपछि भ्युज बढ्ने रहेछ।
ए
अब के गर्ने,
बढ्यो बढ्यो
ए बोल्नु न
अब के बोल्ने खै? ल यस्तै
होइन, पुण्य सरले के पुण्य सरले तपाईँ कोठाको समात्नु भएको थियो, के भएको थियो त्यति बेला मैले बिर्सेछु।
एउटा होइन, त्यसमा त कठाले मैले समा हो, मैले सरी भनिसकेको छु पहिल्यै।
रिमेम्बर
यस्तो के मानौ,
म त
होइन, अब आज त्यसको
सुन्नु मानौजी, हरिजीलाई के हो हरिजी तपाईँले न्यु खोज्या भन्यो भने यो कन्टेन्ट अथवा यो दृश्य बिक्ने
भन्यो बिट्छ
त्यही त के अरे
त्यस्तो हो। तर त्यो बेलामा त्यस्तो थिएन, साँच्चै नै उहाँ र मेरो छिनाझाप्टी भएको।
होइन, त्यो किन भएको थियो? तपाईँले फिल्म चलाउन त्यसो गर्नुभयो अरे नि त्यो।
भैया
होइन हरि सर, होइन होइन जयजी के हो आज बताउनु पर्ने हुन्छ जय सर, तपाईँले फिल्म हिट बनाउनलाई पुण्य
होइन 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 होइन, एउटा कुरो मलाई
जयको पराजय हुँदैन, जयको विजय हुन्छ।
गौतमले यसो गर्यो, त्यसो भने त्यही भएर पुन्य गौतमलाई त्यति बेला कोठाको समाते हो विजय हुन्छ भनेर।
जस्तै अहिले एउटा
कठालो कसले कसलाई सभा छोडिदिनुहोस् इतिहासको कुरा।
एकछिन एकछिन है, म एउटा कुरो भन्छु।
वान्स अपन अ टाइम वा ब्राड पिट हो नेपाली फिल्म।
एउटा कुरो म के भन्छु भने पुन्य गौतम, हरि उदासी, जयकृष्ण बस्ने, हामी तिनजना बसिरहेको छौँ होइन।
हामी तिन भाइ।
अनि हामी तिन भाइ हो, हामी तिन भाइ हो होइन।
आउँदैन
एउटा कुरो जस्तै अब उहाँको र मेरो झगडाले गर्दाखेरि टिकटकमा ओए बाल न बत्ती,
होइन, हरि सरलाई च्याप्याउनु भयो जस्तो छ जय सर तपाईँले।
टिकटकमा उहाँ र मेरो कारणले गर्दाखेरि धेरै मान्छे धेरै फेमसै भयो
भयो भयो,
सुपर।
हाम्रो स्टाइलले।
तपाईँ र पुण्य सरले गर्दा। तर तपाईँलाई भिखारीको ट्याग लाग्यो, माग्नेहरूले तपाईँले के भन्छन्?
भिखारी कसले भने भिखारी
प्रेम उपहार हो त्यो। खबरदार, तपाईँले भिखारी भन्न पाउनुहुन्न।
त्यो भन्न पाइँदैन, त्यो भन्न पाइँदैन।
होइन, तपाईँलाई भिखारी भनेको छैन मैले, जय सरसँग कुरा गर्दैछु।
हामीले कहिले पनि भिख मागेका छैनौँ। त्यसो भए यो देशले पनि, अमेरिका युरोपले पनि भिख माग्छ। अनि ए भन भन भाइ, यो ए कार्तिकको दान भनेर तपाईँले पनि देउसी खेल्नु भएको छ। के तपाईँ भिखारी हो? गेम जिताउनुहोस् भन्नु भिखारी हुनु हो कि हरि शर्मा भने हरि शर्मा भन्नुभएको छैन त्यो।
होइन, 2500 2600 भनेर तपाईँले भिख माग्नु भएको छ
2500 2600 2700 आयो आयो भनेको 2500 मान्छेको सङ्ख्या, मान्छेको सङ्ख्या।
त्यो भने के थाहा छ? त्यो भने एकछिन, त्यो भने के थाहा छ? एउटा 2500 2600 भने मतलब एउटा होइन, उहाँले भन्नुहुन्थ्यो 2500 2600 भनेर एउटा एकैचोटि आएको भ्यू एउटा त्यो भने के भने पुण्य गौतमलाई गरेको माया, तपाईँले गरेको माया हो नि त।
त्यो भनेको मैले गर्छु घिउको कुरो, उहाँहरू बुझ्नुहुन्छ घिउको कुरो।
त्यो भने मतलब एउटा माया हो त्यो।
अब भ्यू हामी बोल्ने घिउ युट्युबहरू खाने,
एकछिन होइन, म यो बारेमा अलिकति
होइन, हरि सर त्यही भएर मुख रातै भयो होला।
घिउ
म
हरि उदासीको मुख त्यही भएर रातै।
युट्युबहरू खाने,
एकछिन म
ए होइन, हरि उदासीको मुख त्यही भएर कालो भएको होला त्यसो भएर, होइन?
आउनु आउनु एकछिन एउटा म भनिहाल्छु है, एउटा कुरो होइन,
घिउ
सेकेन्ड ऋषि धमला, चिसो भनेकै कोका कोला, पत्रकार भनेकै ऋषि धमला। एकचोटि पत्रकार मित्रहरू उहाँको अनुहारमा क्यामेरा
गाह्रो छ, गाह्रो छ, यतापट्टि नखिच्नु होला।
ल, thank you.
एउटा म भनिहाल्छु है, म एउटा होइन
होइन, तपाईँहरू काने खुसी नगर्नुहोस् है, खुसीले यस्तो। होइन, तपाईँहरू खुसीले हो।
हाम्रो सल्लाह पनि हल्ला हुन्छ, मुखैमा माइक फिट गरेको छ।
होइन एउटा म भनिहाल्छु, एउटा कुरो भनौँ, पुण्य गौतमजी अथवा जयकिशन बस्नेत होइन, हरिजी त यहाँ टिकटकमा हुनुहुन्न होइन, एउटा टिकटकमा जति पनि हामीले गरिरहेको छौँ नि त्यो होइन हामीलाई भगवान्ले दिएको चिज हो, थाहा छ?
गड
होइन, त्यसो भने होइन,
हामीले सुन्नुहोस्, रोग सुन्नु, रोगी दुखी गरिब मृगौला पीडित।
तपाईँहरू पालो पालो बोल्नुहोस् है।
ल ल ल ल, ठिक छ। ल,
होइन म
ए झर न है, झर न।
आज बिजुली पानीको राम्रै करामत छ।
होइन म एउटा कुरो
राखे पानी
जय सर, जय सर, होइन, तपाईँमाथि आरोप लाग्यो पुण्य गौतमले, तपाईँमाथि भोकमभुसी आरोप लाग्यो, मलाई रिस उठ्यो अब।
एकछिन अर्को बारेमा पछि भनौँ होइन, एउटा पुण्यजी र जयकिशन मलाई केही कुरो सुन्दिनँ म यो कुरो होइन, त्यो बारेमा म आउन पुण्य गौतम अथवा जयकिशन बस्नेत होइन, टिकटकमा किन हिँड्नुभयो थाहा छ?
होइन, तपाईँले बिजुली पानी चलाउनु भएको छ अरे।
भगवान्ले हामीलाई दिएको एउटा।
होइन, तपाईँमाथि आरोप लाउनु भयो नि, तपाईँमाथि आरोप लाउनु भयो पुण्यजीले, पुण्यजीले
म तपाईँलाई अब ओके, म तपाईँलाई अर्को
हेर जुधाउनु बजाउनु खोजे।
आरोप लाउनु भयो, के हो यो कुरा?
ओके
तपाईँ जहिले बिजुली पानी चलाउने
म बिदा छु, सिटी बजाउँछु म,
आमामामा, धुन्धुकारीको रोल नगर्नु न। हामीले मृगौला पीडित गरिब दुखी रोगी
सिटी
होइन, तपाईँले उहाँ जस्तो महान मान्छेले किन आरोप लाउनु भयो त्यो?
अपाङ्गहरूलाई सेवा गरेका छौँ टिकटक मार्फत।
किन आरोप लाउनु हो?
बिजुली पानी भने के पुष्टि गर्नुहोस्।
तपाईँले खानुहुन्छ बिजुली पानी चलाउनुहुन्छ?
बिजुली पानी भने के पहिला बुझ्नुहोस्।
बिजुली भनेको बत्ती, पानी भनेको पानी नभए बिजुली चल्दैन,
होइन, तपाईँको नि आँखाले त्यही भन्छ नि, तपाईँले खानुहुन्छ त्यसो भने?
बिजुलीमा तताएको पानी भने,
बुझ्यो?
त्यही त बिजुली पानी खाएर जयकृष्ण रातो पिरो भयो भने त तपाईँले?
अनि बिजुलीमा तताएको पानी त खानुहुन्छ, हिटरमा तताएको।
एकछिन
ल
म एउटा कुरो मेरो कुरा बाँकी छ क्या, एउटा कुरो होइन, टिकटकमा पुण्य गौतमजीले पैसा कमायो भन्छ नि मान्छेहरूले, म सबैलाई क्यामेरा हेरेर भन्दैछु होइन,
रमाइलो रमाइलो कडा।
होइन, कति कमायो पुण्यजीले? सुन्छु मैले, पुण्य सरसँग सुन्छु मैले।
पख म त्यसै पख न त्यसै भन्छु,
तपाईँले कति कमाउनु भयो पहिला भन्नु,
हेर डाँड गरे
मैले भन्छु, म त्यही भन्दैछु त।
तपाईँले कति कमाउनु भन्नुहोस्। होइन, मान्नु त पर्दैन नि यति कमाएँ भनेर तपाईँले कमाउनु भएको।
पुण्य गौतमजीले कति कमायो, जयकृष्ण बस्नेतले कति कमायो, त्यो आफ्नो ठाउँमा छ होइन। त्यो चिज के हो थाहा छ? पुण्य गौतमजीले यो युट्युब जतिले खिचिरहेको छ नि, युट्युब चलाउनको लागि पुण्य गौतमको ठुलो हात छ, हरि उदासीको पनि ठुलो हात छ,
जय किसन पनि ठुला,
र जय किसनको पनि
मेरो पनि छ।
जय किसन पनि छ।
म भन्नु।
अनि होइन एउटा कुरो त्यो पुण्यजी एकदम फेमस हुनुभएको थियो, खुट्टा हल्लाउनु हुन्न पागल भन्छ के अरे होइन,
तपाईँको हलिया हुनाले यता ठक्कर
यो खुट्टा यसो हल्लाउने त्यो त्यसलाई अर्को पागल भन्नु भन्छ क्या।
हरिदासी बोल्नु भने फेरि गुन्डा भन्छ।
अनि त्यो होइन, एउटा कुरा पुण्य गौतम जयकिशन बस्नेत हामीले किन कमायो थाहा छ? यो सबै होइन हाम्रो पब्लिकहरूको माया, जनताहरूको माया, दर्शकहरूको माया हो। उहाँले जति कमाउनु भयो भने कमायो त, मैले जति कमाएँ कमायो त।
होइन, तपाईँले कति कमाउनु भयो? होइन, तपाईँले कति कमाउनु भयो? तपाईँले कति कमाउनु भयो? होइन, तपाईँले कति कमाउनु? यो जवाफ अनि अगाडि बढ्छु म।
एउटा कुरो होइन, एउटा कुरो फिल्म लाइनमा होइन सयौँ मान्छे छन्, हजारौँ मान्छे छन् फिल्म लाइनमा, हो कि होइन? टप 20मा सिर्फ 3जना केटा पर्छ। यो म अगाडिको इन्टरभ्यूमै मैले भनेको थिएँ, एउटा पुण्य गौतम पर्छ, एउटा जयकिशन बस्नेत पर्छ, एउटा अंशु वर्मा पर्छ।
होइन, तपाईँलाई बोलाइ छ पुण्य गौतम, जयकिशन बस्नेत, त्यो मध्ये टप चाहिँ पुण्य गौतम होला। तिनजना मध्ये पुण्य गौतम एक नम्बरमा हो, एक नम्बरमा हो पुण्य सर,
एउटा महानायकै हो टिकटकमा, मेरो लागि चाहिँ महानायक हो टिकटकको पुण्य गौतम हो।
वा सुपरस्टार
पुण्य गौतम हो।
महानायक हो।
एउटा कुरो
जय किशन।
त्यसो भने महानायकले कति पैसा कमाउँछ आज जनताले खुलाइदिनुहोस् तपाईँ।
होइन, त्यो पछि भनौँला होइन, होइन पहिला हे
होइन होइन, अहिले खुलाउनुहोस् पहिले, अहिले पहिला
आज तपाईँ सम्पत्ति
तेरि पहिला कुरा सुन्नु पऱ्यो।
होइन, जय किसन
एउटा कुरो होइन, फिल्म
सम्पत्ति शुद्धिकरण
तपाईँ कुबेरको ढुकुटीमा हुनुहुन्छ क्या?
एकछिन एकछिन, एउटा कुरा फिल्म लाइनमा नआएको मान्छे टिकटकमा को छ त? कोही सुती सुती आउँछन्, कोही उठी उठी आउँछन्, कोही
उठ्यो,
कोही लिपस्टिक दलेर आउँछन्, चिपिस्टिक दलेर, कोही चस्मा लाएर आउँछन्,
के आउँछन् होइन। तर कुनै एउटा फिल्म लाइनको मध्येबाट म छु, एउटा फिल्म लाइनको प्रतिनिधित्व गर्ने मान्छे म छु। जहिले म टप 20मा परेकै आउँछु।
कोही बङ्गरा झारेर आउँछन्, होइन,
आउँछ आउँछ झार्छ।
राजनीतिक नेताहरूमध्येमा पुण्यजी हुनुहुन्छ, उहाँ हुनुहुन्छ। एउटा त्यति आउन गाह्रो छ नि त, होइन हो?
कोही खदा बोकेर आउँछन् यसरी अहिले।
एउटा त्यो आउनलाई गाह्रो छ क्या। तपाईँ टप 20मा किन पर्नुभयो त? जयकिशन प्रसाद टप 20मा किन पर्छ त?
टप 2 टप 1
हाम्रो साथीहरूको
होइन, त्यो यस्तो
परेको छ, टप 1मै परेको छ।
कारणले गर्दा हो क्या।
दर्शकको चाहिँ एउटा चाहिँ अडियन्स फेस भएको हिसाबले चाहिँ आउने हो।
होइन होइन होइन, हरि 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 हरि
होइन हरि सर तपाईँ किन आउनु भएन? तपाईँलाई टिकटक चलाउन आउँदैन?
होइन, यो त जोगीहरूको अखडामा
दर्शक माया
होइन होइन, हरि सरलाई टिकटक चलाउन आउँदैन?
कहिले नठुङ्गिने वेदान्ती बहस जस्तो भयो यो इन्टरभ्यू हो कि के हो?
टिकटक चलाउन आउँदैन हरि सरलाई?
बस हो
ल
होइन, बहस हुँदैछ हाम्रो टिकटक विशेष बहस हुँदैछ।
एउटा अनुभव एउटा फिल्म लाइनमा होइन भए जति सबै मान्छे आउँछ त। टप 20मा कोही परेको छ?
अहिलेसम्म
अनमोल पनि राति 2 घन्टा आएछन्, दुर्गेश आएका छन्।
होइन होइन होइन, हरि उदासीलाई टिकटक चलाउन आउँछ कि आउँदैन?
तल आउँछ, सुषमा कार्की आउँछ, सबै आउँछ। तर परेको टप 20मा जयकिशन बस्नेत हो।
हरि उदासीलाई टिकटक चलाउन आउँछ कि आउँदैन?
हरि उदासी टिकटक चलाउँदैन,
टिकटकै होइन, टिकटिकै होइन हरि उदासी भनेपछि तपाईँ माग्ने होइन, तपाईँ माग्ने होइन।
हरि उदासी टिकटक चलाउँदैन, किनभने मलाई इन्ट्रेस्ट छैन, मलाई इन्ट्रेस्ट छैन। होइन, माग्ने र नमाग्ने कुरा होइन, मलाई इन्ट्रेस्ट छैन,
होइन, यसो गरौँ, उहाँले हाम्रो घनघोर अपमान गर्नुभयो माग्ने भनेर।
इन्ट्रेस्ट छैन।
तपाईँ माग्न असफल हुनुभयो भए तपाईँको कोठा छुट्टै, म यो इन्टरभ्यूमा बस्दिनँ,
यो प्रश्नमा एकदमै मलाई मेरो अब्जेक्सन छ।
ए होइन, तपाईँ बस्नुपर्छ, तपाईँ हरि सर
सरी।
ल ल आउनु आउनु
तपाईँ आउनुपर्छ, तपाईँ आउनुपर्छ। होइन, म माफ माग्छु, तपाईँ आउनुपर्छ, तपाईँ आउनुपर्छ,
यसरी अपमान गरिएको फिल्ममा बस्दिनँ, होइन बस्दिनँ।
आउनु आउनु छोडिदिनु,
तपाईँ आउनुपर्छ।
आउनु
आउनु आउनु छोडिदिनु।
जय सर लिएर आउनु।
यहाँ छुरीको छुरी फेरि हुनु पऱ्यो क्या।
तपाईँ उठेर जाने, जनताको अदालतबाट उठेर जाने तपाईँ?
अब कहाँ माग्ने र साग्ने भने त अघिदेखि 12 वर्ष रामायण पढायो सीता कसको जोइ।
होइन होइन, मैले भने हो त, तपाईँको जनताहरूले त्यसो भनेको छ, तपाईँको फ्यानहरूले भनेको छन्।
मैले तपाईँलाई भनिरहेको छु, टिकटकमा राजाराम पौडेल पनि बस्छन्, उहाँले भन्नुभयो के माग्न बस्या हो, सम्मानित व्यक्तिहरू हो, तर टपमा चाहिँ उहाँ पर्नुहुन्छ।
के हो त पुनः के अरे जय सर, जय सर के हो खास कुरो?
कुरो के भने जुन माग्ने भने यो प्रश्नमा मेरो पनि एकदम अब्जेक्सन छ,
आपत्ति
हजुर, तपाईँले माग्नु भएन होला, हरि सरले
आपत्ति छ। त्यही हो।
टिकटक यस्तो ठाउँ हो जहाँ हामी नमागी प्राप्त गर्छौँ प्रेमको उपहार, तर तपाईँहरू मागेर पनि असफल हुनुहुन्छ।
मागेन होला। कति प्राप्त गर्नुभयो त्यसो भने? होइन, त्यसो भने कति?
तपाईँ
होइन, हामीले
जो
त्यसमा पनि म
मागेर पाएनौँ ल, तपाईँले कति कमाउनु भयो त?
सबैभन्दा बाहिरको अरू कुरा गर्नु न,
होइन,
आज खुलाउनुहोस्।
अरू कुराहरू
होइन जय सर, हिजो पुण्य सरले 50 लाख बढी कमाए पछि तपाईँले कति कमाउनु भन्नुहोस्?
त्यसमा पनि हामी के गर्छौँ,
तपाईँ के एकाउन्टेन्ट हो मेरो?
होइन होइन,
वाहियात कुरा
पुण्यजीले 50 लाख कमाएको, पुण्यजीले 50 लाख कमायो त तपाईँलाई के मतलब भयो त?
तपाईँलाई अन्तर्वार्तामा हेरेको छु मैले, विश्व लिम्बूसँग मैले 50 लाख कमाएको छु भनेर उहाँले छाती ठोक्नु भएको छ।
50 रुपियाँ कमाइ कि 500 कमाइ कि यो ठुलो कुरो भएन।
तपाईँले कति कमाउनु भयो? तपाईँले कति कमाउनु भयो?
मनी कमाइ म 50 लाखभन्दा माथि नै छु म,
होइन, कति कमाउनु भनेपछि पुण्यभन्दा धेरै कमाउनु पुण्य सरभन्दा?
होइन मभन्दा माथि उहाँ नै हुनुहुन्छ होइन।
होइन होइन, उस्तै
होइन, कसले बढी कमाए?
तर एउटा कुरो
होला, हामीले सामाजिक काम गरेका छौँ
होइन,
तर एउटा कुरा
मेरो र
के के काम गर्नु भएको छ?
म भन्छु, सुन सुन्नु सुन्नु सुन्नु,
पीडित दुखीको लागि।
के के काम गर्नु भएको छ?
यहाँ गाडीमा जतिसुकै जेसुकै गरे पनि होइन, जसुकै जयले चाहिँ जय किशन बस्नेत अथवा पुन्य गौतम जसले कमाए पनि उहाँहरू सामाजिक कार्यमा लाग्नु भएको छ।
किन भिडियो साथ?
होइन, तर जय सर तपाईँले त घर बनाउनु भयो अरे,
वान होइन, घर त बनाइहाल्छ नि, घर किन टिकटकबाट
मैले
टिकटकबाट कमाएर।
बनायो होला?
कसले भनेको त्यो चाहिँ?
पत्रकारले कुरा खानु है,
होइन, हल्ला छ, सामाजिक
पत्रकारले कुरा खानुभयो,
मैले टिकटकको 1 रुपियाँ पनि
सञ्जालमा हल्ला छ।
पत्रकारले कुरा खानुभयो।
खाएन।
3 तला घर बनाउनु भयो तपाईँले।
ए पुण्यजीलाई भने, मलाई भने, उता भन न, कहाँ मलाई भन्छ यार,
हेलो हजुर,
होइन, तपाईँलाई भने हो, तपाईँलाई
किन
उता सोध न, कहाँ मलाई भन्छ त,
होइन,
होइन? एउटा कुरा तपाईँ खालि भ्रम फैलाउने, उचाल्ने पछार्ने
पुण्य सरले कमाउनु भयो।
उता भने त यार, मलाई भन्ने यार।
रड्डी रड्डी पत्रकार हुनुहुन्छ तपाईँ। सुन्नुहोस् मेरो, सुन्नु सुन्नुहोस्
होइन, तपाईँले 3 तला घर बनाउनु भयो अरे, उहाँले होइन अरे।
रड्डी the great,
सुन्नु, मैले कुनै त्यो पैसालाई अनियमित काममा लगेर खोलामा फ्याँक्नुपर्छ भन्ने छैन, डढाउनुपर्छ भन्ने छैन, जाँड खानुपर्छ
रड्डी the great.
होइन, त्यो त खुसीको कुरा हो नि त।
भन्ने छैन, म खान्न। सुन्नुहोस्, पहिल्यैदेखि लोन लिएर सुन्नु, मैले लोन लिएर सुन्नु सुन्नु मेरो कुरा, लोन लिएर पहिल्यैदेखि बनाउने साउनदेखि नै घर बनाउने।
तपाईँले आफ्नो कमाइले 3 तला घर बनाउने खुसीको कुरा कसरी रटी भन्नुभयो मलाई? होइन, तपाईँसँग बोल्दिनँ म, मलाई कसरी रटी भन्नुभयो तपाईँले? होइन, तपाईँको कमाइले 3 तला घर बनाउनु भयो, म भत्काउनु आउँछु भनेको छु मैले
सुन्नु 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 सुन्नु,
हान्नु, म हान्नु,
तपाईँको घर भत्काउँछु भनेको छु?
होइन होइन, पक्नु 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 न, नगर्नु नगर्नु नगर्नु, एकछिन मेरो कुरा स्पष्ट हुन दिनु, पक्नु न भने
पत्रकार हान्नु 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 हान्नु, म हान्नु हान्नु हान्नु
एउटा कुरो म भन्छु है,
एकछिन म यो सेन्टेन्स, मैले पहिलेदेखि
हान्नु।
होइन, मैले तपाईँको घर भत्काउँछु भनेको छु।
घर बनाउने प्लानमा थिएँ।
यो के
तपाईँ घर बनाउनु भयो, राम्रो भयो, तपाईँ किन स्वीकार गर्न सक्नुहुन्न?
टिकटकको पैसाले होइन, पहिलेदेखि मेरो आफ्नो निजी सम्पत्ति जग्गा बेचेको, लोन लिएको आदि इत्यादिले
मलाई यही गरेर
होइन, भरे तपाईँ सिधा भन्नुहोस्, भरेदेखि मलाई गिफ्ट आउँदैन भनेर।
बनाएको, त्यस्तो होइन। होइन, वाहियात कुरा नगर्नुहोस्।
म भन्छु, अब म अनुभव जवाब म दिन्छु है। ल, पुन्य गौतम अथवा जयकिशन बस्नेत टप 20मा पर्छ, ओके होइन। एउटा टिकटकमा पुन्य गौतम र जयकिशन बस्नेत मात्र छैन नि त, त्यहाँ नम्बर 1 आउने मान्छे धेरै छन्, नम्बर 2मा आउने छन्, 3मा आउने
हजुर, होइन, धेरैजना सहयोग पनि त गर्नुभएको छ नि
उनीहरूले
छन्, टप 20मा आउने।
पुण्य सरले। होइन, तपाईँले धेरै दुखी पीडितलाई सहयोग पनि गर्नुभएको छ।
एकछिन एकछिन एकछिन,
गरेका छौँ।
अन्त म त्यो पोइन्टमा आउँदैछु।
हामीले गरेका छौँ। अरूले के गरेको छ त?
हामीभन्दा धेरै कमाउनेलाई किन सोध्नुहुन्न तपाईँहरू?
के गरेको छ त? केटीहरू एउटा मलाई एउटा कुरो म भन्छु होइन, मैले अघि पनि भनेको थिएँ, योभन्दा अगाडिको इन्टरभ्यूमै भनेको थिएँ, 3जना केटा, एकछिन, 3जना केटा मात्र पर्छ जहिले पनि टप 20मा, एउटा पुन्य गौतम, एउटा जयकिशन बस्नेत, एउटा अंशु मर्मा, अरू सबै केटी पर्छन्।
करोडौँ कमाउने। हामीले दसौँ लाख सहयोग गरेका छौँ गरिबहरूलाई।
त्यो केटीहरूले के गरेको छ त?
अंशुले के गरेका छ?
देखाऊ।
केही गरेका छ?
होइन, अर्को कुरा छोडिदिनुहोस्, अरू कुरा छोडिदिनुहोस्।
अरूलाई सोध्ने हो क्या?
त्यहाँ गएर सोध्नु न तपाईँ पहिला, हामीलाई भन्दा अगाडि।
जय सरले त दुई दुईवटा घर बेचेर, दुई दुईवटा घर बेचेर उहाँलाई समाज सेवा गर्नुहोस्।
हामीले त सामाजिक काम
तपाईँले गोजीबाट कति समाज सेवा गर्नुभएको छ?
कस्तो कुरा गर्नुहुन्छ? मैले पनि पर्याप्त मेरो भिडियोहरू छ, मैले पनि गरेको छु।
जय सर, के हो खास कुरा बताइदिनु।
तपाईँ जस्तो अर्कालाई जुदाउने बजाउने रड्डी पत्रकार मैले देखाएको छैन। मैले भने, मैले लोन लिएर आफ्नो सम्पत्तिबाट मैले साउनमै घर बनाउँछु भन्ने इस्टिमेट गरेको।
The Randy the Great, Randy the Great.
तपाईँले टिकटकसँग नजोड्नुहोस्, मेरो मुटु रोगी दाइलाई सेवा गरेको छु।
होइन, घर तपाईँले घर बनाउनु भयो, 7 तला घर बनाएर हामी एक तला आएर बस्न सक्छौँ, हाम्रो लागि राम्रो कुरा हो। तपाईँ स्वीकार गर्न सक्नुहुन्न त्यति?
होइन, मैले भनेकै छु, बनाउँदैछु, तर टिकटकको पैसाले होइन, टिकटकको पैसाले होइन।
तपाईँ घर भत्काउनु आएको छु मैले, तपाईँको श्रीमती ताके जस्तो कुरा गर्नुहुन्छ, रिसाउनुहुन्छ यार।
याद
एउटा ल अनुप, म एउटा कुरो थपिदिइहालेँ।
त्यसो भन्नुहोस् न त तपाईँ, भने किन रिसाउनुहुन्छ तपाईँ आवेशमा?
ल ओके, टिकटकको पैसाले बनाए पनि अथवा मैले बनाए पनि अथवा पुण्यजीले बनाए पनि, एकछिन एउटा कुरो त्यो भने होइन
अनि घर त तपाईँको हो नि त, टिकटकमा बनायो भन्दैमा भत्किन्छ र घर?
ए भोलि उहाँले 4 तला बनाउनु होला, तपाईँलाई के को आपत्ति?
तेरि म एउटा कुरो भन्छु, ए तेरि म एउटा कुरो भन्छु, एउटा कुरो ए अनुप, एउटा कुरो होइन, मलाई आएको गिफ्ट मलाई मेरो हो, मैले जे पनि गर्न सक्छु,
होइन, मलाई आपत्ति होइन, मैले सोध्दैछु त, खुसीको कुरा बाँड्दैछु जनतासँग।
गिफ्ट भनेको कसैलाई बाँड्नु पर्दैन, हामीलाई बाँड्नु।
तपाईँले युवती घुमाउन्, तपाईँले तरुनी घुमाउन्, हामीलाई के खासियत?
अझ सुन्नुहोस्, हामीलाई गिफ्टरहरूले काहीँ नबाँड्नु भनेको थियो, हामीले बाँड्यौँ,
तर म जहिले पनि बाँडिदिन्छु, फेरि म जहिले पनि बाँडिदिन्छु। कारण के भने सबले भन्छ ऊ त्यही माथि मेरो लाइफमा नै आएर कमेन्ट गरेर आउँछ, ओइ भिखारी, ओइ ऊ भनेर भनेर आउँछ।
अनि तपाईँको फ्यानहरूले भनेर मैले भने हो त तपाईँहरूलाई माग्ने?
मेरो फ्यान होइन, तिनीहरू मेरो दुश्मनहरू हुन्।
ए
एउटा कुरो होइन, मैले के गरेको छु उनीहरूले पहिला त्यो हेर्नु पऱ्यो, अथवा पुण्यजीले के गरेको छ त्यो हेर्नु पऱ्यो। त्यो के मलाई
होइन, हरि सर आउनुहुन्छ, तपाईँले अपमान गर्नुभएको छ हाम्रो।
एउटा कुरा
तपाईँको कुरा मात्र सुन्नु पर्ने अनि हाम्रो कुरा सुन्नु मोबाइल चलाउने तपाईँ।
होइन हो अनुप, एकछिन एकछिन, मैले भनेको त होइन, पुन्य गौतमले कमाएको गिफ्ट तपाईँको हो नि त, मैले कमाएको गिफ्ट मेरो हो। हामी आफ्नै पर्सनल युजमा खर्च गर्न सक्छौँ, सक्दैनौँ, तर
जे पनि गर्न सक्छौँ, तर पनि हामीले सामाजिक काम गरेका छौँ।
हामीले गरेको छैन त्यो कुरो।
राम्रो काम गरेको त साथीहरूले खोज्दै खोज्दैन, खोज्दै खोज्दैन, खोज्दै राम्रो काम कहाँ देख्यो?
होइन, राम्रो काम गरेर हामीले भिडियो हेरेका छौँ। हरि सर खबरदार, फेरि हामीले उहाँले साथीहरूलाई सहयोग गरेको होइन,
होइन होइन, औलो नठहराउनुहोस् है, औलो
चेतावनी दिनु,
उहाँले पीडितहरूलाई सहयोग गरेको, उहाँले पीडितहरूलाई सहयोग गरेर हामीले भिडियो हेरेका छौँ।
औलो ठहराए पत्रकार कुटिन्छ, ठाउँको ठाउँ, ठाउँको ठाउँको ठाउँ पत्रकार कुटिन्छ, औलो ठहराउने काम नगर्नुहोस्।
च्यालेन्ज गर्नु।
होइन, तपाईँ चाहिँ के हो त त्यसो भने? अब म आइम जर्नालिस्ट भन्ने को हो?
हो, ठाउँको ठाउँ पत्रकार हो त्यो।
कुन कुसुले अघि त्यहाँ चस्मा लगाएर त्यसो भन्ने?
अनि जर्नलिस्ट सोध्ने प्रश्न त्यस्तो हुन्छ? ऋषि धमला त डराइसक्यो आजभोलि यस्तो प्रश्न गर्न। ऋषि थर थर्र भइसक्यो ऋषि धमला।
तपाईँले पिट्नु भएर डरायो क्या ऋषि धमला त्यसो भने?
होइन, ठाउँको ठाउँ पिटिन्छ, पऱ्यो भने पिटिन्छ, अहिले पिटिन्छ,
ओए
ए बसो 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 बसो।
अहिले पिटिन्छ। सर
होइन, अब बङ्गरा चाहिँ हरि उदासीको झर्नेवाला छ है, बङ्गरा
कसको
एउटा बङ्गारा तपाईँको
झर्नेवाला छ हरि उदासीको,
कोही छैन, कोही माइकल लाल छैन।
पनि थपिन्छ, तपाईँको पनि एउटा बङ्गारा तपाईँको पनि
हरि उदासीको बङ्गरा।
अब मेरो स्लोगन अर्को
थपिने हो।
ए पुन्य गौतमको अस्ति झर्ने झरेको थियो, त्यही भएर हेर्नु न अब।
भनेको छ, बल बने बल, बुद्धि बने बुद्धि, आऊ।
के अरे?
बल बने बल, बुद्धि बने बुद्धि, आऊ। कोही भिन्न आऊ।
होइन, गाई के अरे त्यो जनावरहरूको कुकुरहरूको बङ्गरा राख्नु भएको छ अरे एक बार।
दुई कौडीका युट्युबेहरूदेखि सावधान, सावधान, बाँकी छ हिसाब किताब, हिसाब किताब बाँकी छ।
होइन होइन, अस्ति भन्दै हुनुहुन्थ्यो मैले बङ्गरा झारेको छु मान्छेको होइन, कुकुरहरूको झारेर एक बार राखेको एक दिन खर्याउँछु भन्नुभएको छ।
अहिले थप्छु फेरि अनुप लिम्बूको फेरि थपिन्छ यहाँ, अनुप लिम्बूको थपिन्छ फेरि बङ्गेर अर्को अर्को हो।
होइन, हरि सरले त्यही भन्नुभएको छ। होइन, रमाइलो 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 कुराकानी भएको छ, रमाइलो कुराकानी। अहिले छोडिदिनुहोस् हरि सर, तपाईँ दादागिरी नदेखाउनुहोस्।
ए ल भइहाल्यो, ल ल भइहाल्यो, ल भइहाल्यो।
अब यतापट्टि जाउँ। पुण्य सरले आजसम्म कति सहयोग गर्नुभयो जनतालाई?
मैले इन्द्रेणी मार्फत 3 लाख जति गरेको छु पटक पटक गरेर।
हजुर,
भिडियो नखिचाइकन पनि हजारौँ लाखौँको गरियो होला, युट्युबमा पनि गरियो, टिकटकमा आउनु अगाडि अहिले पनि गरेको छु। म जयकिशन बस्नेत हामी दुवैले समाजको लागि गरेका छौँ, हामी हाम्रो लागि होइन गरियो होला।
भनेपछि दसौँ लाख बढी सहयोग गर्नुभएको छ आज। होइन, कमाउनु चाहिँ कति कमाउनु भयो?
अनि त्यो खालि तपाईँ 12 वर्ष रामायण पढाए सीता कसको छोरी हनुमान।
हामी अलिक मजाले भनिरहेछौँ। होइन होइन, हामी जनतासँग छौँ नि त।
मैले यो तपाईँलाई तथ्याङ्क दिनु जरुरी छैन, होइन?
तपाईँ पब्लिक मान्छे, जनताको मान्छे होइन तपाईँ, जनताले बुझाउनु पर्दैन।
मैले यो कसैलाई विवरण दिनु पर्दैन, यो मेरो आफ्नो पर्सनल सिक्रेसी हो, मैले भन्नु पर्दैन यो कुरा।
तपाईँलाई जनताले सहयोग गरे होइन? होइन, कति कमाउनु भयो त भन्नु, कति कमाउनु भयो भनिदिनुहोस् न तपाईँले।
कसैले मसँग यो सूचना माग्न सक्दैन, राष्ट्रिय सूचना आयोगले पनि हक राख्दैन मसँग माग्न पाइँदैन।
होइन, सम्पत्ति शुद्धिकरण सक्नु सक्छ तपाईँलाई।
कहाँ सम्पत्ति शुद्धिकरण? उपहारमा सम्पत्ति शुद्धिकरण हुन्छ?
होइन, तपाईँले कर छली गर्नु भने त तपाईँलाई लाग्छ नि त।
हुन्छ हुन्छ। तपाईँलाई पत्रकारिता थाहा छैन?
तपाईँले कर छली गर्नु भने तपाईँले कराजाप बनाउनुहुन्न?
कर छ यो कस्तो कुरो? यो जस्तो आँधो गवार पत्रकार मैले कोही देखाएको छैन।
म भन्छु यो बारेमा।
कस्तो कस्तो को जस्तो को जस्तो तपाईँले अपमान गर्नुभयो लाग्छ?
उपहारमा कहीँ कर लाग्छ? उपहारमा कर लाग्छ? कहाँ लाग्छ उपहारमा?
कसरी लाग्दैन? नेपाल आइडलमा लाग्दैन?
लाग्दैन, लाग्दैन।
कसरी लाग्दैन?
उपहारमा कहिल्यै लाग्दैन, लाग्दैन, लाग्दैन।
कसरी लाग्दैन? नेपाल आइडलमा लाग्दैन? भोइस अफ नेपाल लाग्दैन?
यसको जवाब म
हामीलाई दिइरहेको छौँ।
कर कटाएर टिकटकमा कर कटाएर,
तपाईँ कस्तो कुरा गर्नुहुन्छ? तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
हो
टिकटकमा कर कटाएर आउँछ, त्यति थाहा छ कि छैन?
म यसको जवाब म दिन्छु,
हात नउठाउनु सबै।
यसको जवाब म दिन्छु। कुल कुल कुल
होइन, नेपाल आइडलमा कर तिर्दैन जनताले?
कुल हुनुहुन्न।
के यो चाहिँ यो इन्टरभ्यू हो कि यो
उपहारमा कर पर्दैन, पुरस्कारमा
किन पर्दैन?
चाहिँ हो त?
पर्दैन।
हामीले कर तिरेका छौँ।
मदन पुरस्कार 3 लाखको हुन्छ, 1 रुपियाँ पनि कर पर्दैन।
के पर्छ? किन पर्दैन?
याद गर्नुहोस्, पर्दैन, पर्दैन, पर्दैन।
पर्छ, पर्छ, कर पर्छ, कर तिरेका छन्।
वाहियात कुरा नगर्नुहोस्। त्यसमा टिकटकले आफ्नो खातामा राखिसकेका हुन्छ 70%, तपाईँलाई थाहा रहन्छ।
हो, त्यसो भने अनि
हो,
नेपाल सरकारलाई चाहिएन त्यसमा?
यो बारेमा म बोलौँ?
नेपाल सरकारलाई चाहिँदैन त्यो, टिकटकले काटिसकेका हुन्छ,
किन चाहिँदैन? हामीले तिरेका छौँ।
ए अफर न त को हो त?
होइन, हामी
टिकटकले
म
सौहार्दपूर्ण वातावरणमा कुराकानी गरिरहेछौँ है।
ल होइन, प्रश्न त्यही भयो नि त।
पुण्य सर आवेशमा आउनुभयो क्या? होइन, मलाई त भन्नुभयो उहाँले, मलाई अपमान गर्नुभयो जय सर।
प्रश्न अलिकति आवेशपूर्ण भएपछि त्यो भइहाल्छ होइन।
होइन, म त सम्मान गर्छु
म यो बारेमा भन्छु है।
हिसाबको तपाईँ
तपाईँहरूलाई, सम्मान गर्छु।
एकछिन
हामी अन्तिममा छौँ, म सम्मान गर्छु तपाईँहरूलाई।
एकछिन है। म यो करको बारेमा भन्छु एउटा कुरो होइन। टिकटकबाट हामी जति पैसा कमाउँछौँ नि, जस्तै मेरो कुरा गर्नुहुन्छ भने म भ्याटमा छु, मेरो कम्पनी भ्याटमा छ, अलरेडी भ्याट काटेर आउँछ।
काँडा के बज्यो क्या हो?
पुण्य सरले भ्याट तिरेर हुनुहुन्छ,
उहाँ के अरे उसमा होला, प्यानमा होला, प्यान काटेर होला, एउटा कुरा अलरेडी काटिन्छ नै।
काटिन्छ।
अनि पहिलो कुरो टिकटकबाट आएको पैसा अलरेडी 75%
पहिल्यै काटिसकेका हुन्छ त्यो सबै।
त्यसो भन्नुहोस् न, तपाईँ आवेशमा आउने
काटेर आउँछ। र हामीलाई जुन ब्याङ्कमा आउँछ नि पैसा, हामीले पर्सनल टिकटकबाट लिने त होइन, हामीले नगद पैसा हामीलाई ब्याङ्कमै आउँछ।
हो,
ब्याङ्कमा हाम्रो अहिले काटेर, मेरो चाहिँ काटेर आउँछ है, म भ्याटमा छु, मेरो भ्याटमा जति
अनि
सबैको काटिएर आउँछ
पर्सेन्ट काट्नुपर्ने हो
तपाईँको नि काटिएको छ त।
अलरेडी।
काटेर अलरेडी आएर आउँछ।
सरकारी नियम तपाईँले गर्नु पर्दैन, त्यो अलरेडी काटिएर आउँछ।
हो, त्यसो भन्नु नि त, अनि तिरेको छौँ भन्नु नि त, अनि किन ठुलो कुरा गर्नु?
75% सिद्धियो, तिरिसकेको छ त,
अनि यो कुरोमा
कहाँ कर लाग्दैन भने?
तिरिसकेको। तपाईँलाई तिर्नु पर्दैन नि त कर
आउनु एकछिन पुण्यजी
कर लाग्दैन भने किन ठुलो छाती ठोके?
अनि
एकछिन है। अनि अनु
ढुकुरे छाती ठोकेर ठुलो कुरा गर्ने तपाईँ? होइन, ढुकुरे छाती ठोकेर ठुलो कुरा गर्नु भएको छ पुण्य सरले।
होइन एकछिन, म पुण्यजीको बारेमा बोल्दैछु, मेरो बारेमा बोल्दैछु, हरिजी यसमा छैन। यो टिकटकको बारेमा जहिले पनि पुण्य गौतम र जयकृष्ण बस्नेत किन टार्गेटमा क्या?
होइन, हरि सरलाई अन्याय गर्नुभयो तपाईँले, च्याप्नुभयो दुईजनाले।
एउटा मलाई भन्दैछु त, टप 20मा आउने मान्छे को को छन् तिनीहरूको करको बारेमा बुझौँ न होइन उनीहरूको।
बुझ्नु
अलरेडी काटिएर आउँछ कि सबै।
हो, त्यति भन्दै त सक्यो त।
तपाईँहरूले यो जानकारी राख्नु,
अनि
अनि एउटा कुरो होइन,
खातामा जति आउँछ त्यो शुद्ध हो, कर काटिएर।
हो, तपाईँकै हो, मलाई दिनु पर्दैन। अनि किन रिसाउनु भएको त?
त्यो जम्मै
मैले खाइदिएला त
त्योभन्दा पनि
ट्याक्स जम्मै
रिसाउनुहुन्छ तपाईँ।
हामीले आएको पैसा हामीले समाजसेवामा लगाएको छौँ, अरूले के गरेका छन् त?
काटिन्छ, रेभेन्यू काटिएर।
म सबैलाई सोध्न चाहन्छु, कहाँ कहाँ छ क्यामेरा? म सबैलाई सोध्न
आफ्नो भुँडी सेवामा गरेका छन् अरू
चाहन्छु कसले के के गरिरहेको छ।
होइन।
जवाब देऊ,
गेम खेल्ने
चिल्लो गाडी
होइन
बेला भन्छ
देखाउने अनि ओछ्यानभरि पैसा छर्नेलाई गएर सोध्नुहोस् तपाईँले के गर्नु,
होइन, जसलाई जे सही लाग्छ त्यो गर्ने हो नि। होइन, जसले जे सही लाग्छ त्यही गर्ने हो। कसैले भनेर भन्ने कुरा छैन।
अनि भइगयो नि त। अनि किन सोधे त? जसले जे सही लाग्यो गरेको छ,
सकिएको हो।
होइन, अब दाजुभाइको सम्बन्ध कसरी अगाडि बढिरहेको छ?
भइगयो नि त।
हजुर।
दाजुभाइ पानी बराबर भन्छन् कोही बेला।
ओ बत्ती आयो, बत्ती आयो।
बत्ती आयो जय सर, तपाईँले राखी पानी चढाउनु भएको छ अरे, पुण्य सरले त्यही भन्नुभयो कि
पुनीजी मेरो
बिजुली पानी भन्दैछ,
म एउटा गीतबाट काट्छु, सुन्नु न, होइन म गीतबाट काट्छु, सुन्नु म गीतबाट ठ्याक्कै काट्छु, ठ्याक्कै मिलाइदिन्छु, म मिलाइदिउँ।
हाम्रो लभ एन्ड हेटको रिलेसन छ।
होनी का अनहोनी कर दे, अनहोनी का होनी, होनी का अनहोनी कर दे, अनहोनी का होनी, एक जगह जब जमा हो तीनों, अम्बर अकबर अन्थोनी, अम्बर अकबर अन्थोनी भनेर बुझ्दा हुन्छ।
एन्थोनी
अर्को पनि भन्नु, ए
ओ दुईजना दाजुभाइ
होइन, तपाईँ नेपाली गर्नु
ए दोस्ती हम नहीं तोड़ेंगे, तोड़ेंगे ना दम मगर साथ ना छोड़ेंगे भने जस्तै
दोस्ती तेरा साथ न,
होइन, नेपाली गीत गर्नुहोस् तपाईँ,
सुन्नु,
ल मगाइ यो साइनो
नेपाली गीत गर्नुहोस्।
याको छुट्टिँदैन कहिले, आकाशमा जुन तारा चम्किरहन्छ जहिले,
मायाको छुट्दैन कहिले, जुन तारा आइरहन्छ जहिले,
वाह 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 वाह।
यो साइनो मायाको छुट्टिँदैन कहिले, आकाशमा जुन तारा
कहिले आकाशमा जुन तारा
सक्यो अब।
चम्किरहन्छ जहिले।
अर्को उदित नारायणको जन्म भयो।
होइन, हामी अन्तिममा छौँ। अब जुरी युनिसेक्स पार्लरमा छौँ हामी। पुण्य सर के भन्नुहुन्छ जुरी सरको लागि?
दारी काट्छु एकछिन।
दारी काट्नुहुन्छ होइन?
हामी त्यो भिडियो खिच्छौँ अहिले।
यहाँको सेवा सुविधाको बारे जनतालाई बताइदिनुहोस् तपाईँले।
सेवा सुविधाको बारेमा जुरीले बताउने हो, जुरीको चोरीफुरी हेर्ने बाँकी छ।
बाँकी छ। हरि सर के भन्नुहुन्छ तपाईँ?
होइन, जुरीसँग एकदम राम्रो छ, गहिरो नाता छ।
कस्तो लाग्छ यहाँको सेवा सुविधा?
यहाँ म फुर्सद भएको बेला आउने गर्छु होइन। अब मेरो चाहिँ अहिले केस मम्मी बितेको कारणले गर्दा यो छैन, के गर्नु छ यहाँ है। अब ठ्याक्कै मिलाउने बेला टक्कै आउँछु म होइन।
हजुर, होइन भनेपछि तपाईँ कपाल काट्ने बेला मात्रै
राम्रो छ जुरी यहाँ यो एउटा सेलिब्रेटी सेन्टर हो, हेर्नुहोस्।
जुरी भनेकै सेलिब्रेटी सेन्टर हो। तपाईँहरू पनि आउन सक्नुहुन्छ, तपाईँहरू भेट हुन्छ, यहाँ विभिन्न दिग्गज कलाकारहरूसँग भेट हुन्छ, तपाईँहरू पनि आइदिनुहोस् भन्न चाहन्छु म दर्शकहरूलाई।
फेरि उहाँले नबुझेर चेलीबेटी सेन्टर हो भनेर राख्नु होला भरे भिडियोको टाइटल
होइन जय सर के भन्नुहुन्छ?
चेलीबेटी सेन्टर।
होइन, तर म अघि अन्तिममा आउनेवाला थिएँ। जय सर के भन्नुहुन्छ जुरी युनिसेक्स पार्लरको बारेमा?
जुरीमा त म जुरी युनिसेक्स पार्लरमा त म सुरुदेखि आइरहेको मान्छे हो होइन।
तपाईँको आदरणीय जुरी ठाकुर। हजुर
मैले भर्खर कपाल काटेँ नि हो, मैले दारी काटेँ नि हो।
ए भ्याइसक्यो।
म मात्र होइन, यहाँ थुप्रै मान्छे आउनुहुन्छ।
हजुर।
नेपालमा जति पनि कलाकार हुनुहुन्छ अथवा
यही नै
दुर्गेश थापा, अनमोल,
राजनीतिज्ञहरू हुनुहुन्छ, सबै आउनुहुन्छ, सबै आउनुहुन्छ यहाँ होइन। जुरी युनिसेक्स पार्लरमा सबैजना आउनु होला। नम्बर म उसमा
पल शाह, पुण्य
अब
डिस्क्रिप्सनमा हालिदिन्छु।
गौतम, जय किशन, हरि सबै आउँछ।
जुरीलाई चाहिँ भन्नुपर्ने छ यसरी यहाँ चाहिँ आनन्दले सबैजना
ल अब हामी
र अनि अर्को कुरो टिकटकमा जयकिशन प्रसादले के गर्यो भनेर हेर्ने होइन, पुन्य गौतमले के गर्यो भनेर हेर्ने होइन, हरि उदासी सधैँ होइन।
यहाँ इन्टरभ्यू लिएको चाहिँ पैसा दिनु पर्ने मेरो अरूले काटेर हाल्छ नि, अरूले काटेर हाल्छ नि त मेरो।
होइन होइन जय पुन्य सर, जय सर म यता आउँछु, जय सर म यहाँ आउँछु।
एउटा टिकटकमा एउटा कुरो होइन,
अब यति भइसकेपछि हामी अन्तिममा आयौँ, निष्कर्ष निकाल्छौँ। तपाईँले बढी कमाउनुहुन्छ कि पुन्य सरले बढी कमाउनु भयो पैसा? पुन्य सरले हो, स्वीकार्नुहुन्छ?
होइन, मलाई थाहा छैन, म कसैको तथ्याङ्क हेर्दिनँ, उस्तै उस्तै होला।
होइन, तपाईँले दिनु त पर्दैन नि त, मलाई बाँड्नु
उहाँ पनि नायक होइन।
तर जति कमाए पनि उहाँले समाजसेवा गर्नु भएको छ
पर्दैन साथीभाइलाई।
अब जय र बिरुको कुरा उहाँहरूलाई सोध्नुहोस्।
चाहिँ होइन।
त्यसो भने अब अन्तिम प्रश्न तपाईँलाई, तपाईँले दुखी पीडितको नाममा पैसा उठाउनु भयो अरे टिकटकमा ब्ल्याकमेल गरेर, खोइ त्यो भन्ने आरोप छ, आरोप छ।
कसरी वाहियात कुरा नगर्नुहोस्। दुखी पीडित होइन, मैले दुखी पीडितलाई इन्डिभिजुअली टिकटकबाट आएको उपहारबाट सहयोग गरेको छु, याद गर्नुहोस्।
कति सहयोग गर्नुभयो तपाईँले?
या भलो गर्नेको भलो हुँदैन।
होइन, कति सहयोग गर्नुभयो?
हरेक भिडियो मेरो टिकटकमा गएर हरेक भिडियो क्लिप्स हेर्नुहोस्, जोड्नुहोस् कति हो, भरे मलाई फोन गर्नुहोस्, लाखौँ भयो होला।
फोन गर्नु, लाखौँ गर्नुभयो तपाईँले।
अब म एकाउन्टमा बस्छु, होइन
तर तपाईँले होइन
कतिपय भिडियो नखिचाएर पनि
एकाउन्टमा
होइन लाखौँ बाँडेर तपाईँले करोडौँको विज्ञापन गर्नुभयो, करोडौँ उठाउनु भयो अरे तपाईँले।
गरेको छु। ए बाबा, एक रुपियाँ नबाँड्नेले करोडौँ होइन अरबौँ कमाउन थालिसके, त्यता गएर सोध्नुहोस्।
त्यताबाट सोध्ने भनेपछि जय सरले कमायो त अरबौँ।
उहाँलाई भने होइन, उहाँलाई सङ्केत गरे होइन।
ल thank you so much तिनैजनालाई।
okay, धन्यवाद।
टिकटक जिन्दाबाद।
म जिन्दाबाद भन्दिनँ,
पुन्य सर जिन्दाबाद। ल।
समाजसेवा
ए जुरीजी काटौँ।
ठिक छ।
इन्टरभ्यू।